स्टार्ट हुन्छ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। आज हामी चौथो पाठ ऋषि पञ्चमीको पूजा विधि सिक्दैछौँ। हामीले योभन्दा अगाडि हरितालिका तीजको पूजा विधि, कृष्ण जन्माष्टमीको पूजा विधि सिक्यौँ। अब ऋषि पञ्चमीको पूजा विधि के कस्तो छ, विशेष गरी नारीहरूको लागि यो अति उपयोगी पूजा विधि रहेको छ। ऋषि पञ्चमी व्रत पूजा विधि, ऋषि पञ्चमी व्रत बसेर पूजा गर्ने विधिमा यसको महत्त्व पहिलो नम्बरमा हेरौँ। अस्माकं वैदिक संस्कृतौ प्रत्येकेषां जीवानां सृष्टिः परमात्मनः जातेति मन्यते। हामी सबैको वैदिक संस्कृतमा चाहिँ प्रत्येकको जीवन चाहिँ परमात्माबाटै सृष्टि भएर आएको भन्ने बुझिन्छ अथवा मानिन्छ। परमात्मनो ब्रह्मा, परमात्माको रूपमा ब्रह्मा अथवा ब्रह्मणः नारदादयः मानसिक पुत्राः सञ्जाता। परमात्माको रूपमा ब्रह्मालाई मानियो सृष्टिकर्ता, ती ब्रह्माका पुत्रको रूपमा नारदलाई मानिन्छ मानसिक पुत्र। अनि मानसिक पुत्रेषु एव कश्यपादयः, मानसिक पुत्रकै रूपमा ती कश्यप आदि गरेका ऋषिहरूलाई मानिन्छ। अस्माकं गोत्र प्रवर्तकाः सप्तर्षयो जाताः तेषां नामानि यथा, हाम्रा गोत्र प्रवर्तक ऋषिहरूमा यिनीहरू छन् भनेर यहाँ यिनीहरूको नाम पनि दियो। सप्त ऋषिहरू विशेष मानिएका छन्। यी सप्त ऋषिहरूमा कश्यपोत्रिर्भरद्वाजो विश्वामित्रोऽथ गौतम जमदग्निर्वसिष्ठश्च साध्वी चैवाप्यरुन्धति सर्वा प्रजा काश्यपाः। सर्वा प्रजा काश्यपाः इति सबै काश्यप ऋषिका प्रजाहरू हुन् भनेर बताइएको छ। कश्यप ऋषिका सन्तति हुन् यिनीहरू। त्यसले गर्दाखेरि गोत्रको रूपमा केही थाहा भएन नि काश्यप गोत्र भन्नु भनेर भनिन्छ। इति वचना सर्वेषां चराचराणां, सबै चराचर जगतका जातीनां कश्यप पर्षेः जनना, सबै कश्यप ऋषिका जननी अथवा सन्तानहरू हुन्। सर्वेषां गोत्रं च कश्यपः, सबैको काश्यपः, सबैको गोत्र पनि काश्यप हो भनेर यस्तो मानिन्छ। एतेषां गोत्र प्रवर्तकानां ऋषीणां प्रति हार्दिकीं कृतज्ञतां ज्ञापनाय, यी गोत्र प्रवर्तक ऋषिहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्नका लागि नारीभिः भनेको महिलाहरूले भाद्र शुक्ल पञ्चम्याम, भाद्र शुक्ल पञ्चमीमा, त्यसै गरी पुरुषैश्च पुरुषहरूले श्रावण शुक्ल पूर्णिमायाम, श्रावण शुक्ल पूर्णिमाको दिन पूजन तर्पणादिकं क्रियते, पूजन तर्पणादि गर्दछन्। मान्यजनान् प्रति समादार भावं, बालान् प्रति प्रेम भावं, मान्यजन प्रति आदर भाव, त्यसै गरी बालान् प्रति बालक प्रति प्रेम भाव तथा वनस्पतेः प्रार्थनापूर्वकं दन्तधावनादिना च वयं चराचर जीवानां प्रति सर्वदा मित्रभावं कामयामहे। सबै दन्तधावनादि गरेर चराचर जीवप्रति मित्रभाव कामनाले यो कार्यहरू गर्दछौँ। इयं वैदिक संस्कृतिर विशेषता, यो नि वैदिक संस्कृतिको विशेषता हो। अतस्तेषां त्यसले गर्दा पूजनं स्मरणं च विशेष पर्वणि विशेषेण कर्तव्यम, विशेष पर्व विशेष कर्तव्य हो, विशेष पर्वमा विशेष कर्तव्यको रूपमा पनि यसलाई मान्नुपर्दछ। पूजा विधि यस्तो रहेको छ। व्रतिनः व्रत बस्ने व्यक्तिहरूले समीपवर्ती गङ्गादि नद्यादौ, नजिकै रहेको गङ्गा आदि गरेका नदीहरू जे छन् त्यसमा गएर तडागे अथवा तलाउमा गएर गत्वा वा गएर 365वटा, अब 365 अपमार्ग काष्ठेन भनेको यो दत्युन इत्यादिको के भयो, ए ठिक छ। दत्युन अपमार्ग काष्ठेन, अपमार्ग काठले वनस्पति प्रार्थना पूर्वकं वनस्पतिको प्रार्थना गरेर दन्तधावनं कुर्यो, दन्तधावन गर्ने। वनस्पति प्रार्थना मन्त्र, पहिले वनस्पतिको प्रार्थना गर्दा भन्ने मन्त्र ओम आयुर्बलं यशो वर्च प्रजा पशु पशु वसुनि च ब्रह्म प्रजां च मेघां च त्वन्नो देहि वनस्पते। अब दन्तधावन मन्त्र, दन्तधावन गर्दा भन्ने मन्त्र ओम मुख दौर्गन्ध्यनाशाय दन्तानां च विशुद्धये स्टीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम्। एवं विधिना दन्तधावनं विधाय दन्तधावन गरेर 365 बाह्र शरीरं मृत्तिकां संश्लेप्य 365 चोटि शरीरमा मृत्तिका लेपन गरेर फेरि 365 वटै अपमार्गपत्रै अभिषिच्य स्नानं कुर्यात्। त्यो अपमार्गको दतिनको पातले शरीरमा सेचन गर्ने, सिञ्चन गर्ने भनेको छ्यापेर स्नान गर्ने। सम्पादित पूजा सामग्री, सम्पादित गरिएका पूजा सामग्रीद्वारा व्रती भनेको व्रत गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँले पञ्चगव्य प्राशनम, पञ्चगव्य प्राशन गर्ने, आचमनं च आचमन पनि गर्ने र कृत्वा कर्मपात्रं निर्माय, अगाडि हाम्रो विधि छ त्यही विधि अनुसार कर्मपात्र निर्माण गरेर प्रतिज्ञा सङ्कल्पं कुर्यात्, प्रतिज्ञा सङ्कल्प गर्नु। तद्यथा त्यसको विधि यस्तो छ, पूर्व सङ्कल्प सिद्धिरस्तु। हामीले दियो कलश गणेश पूजाहरू सबै थोक गरिसकेका हुन्छौँ। अब नाम्नी, अब के नाम हो, अब यमुना नाम्नी अथवा केही नाम भन्छ, नाम्नी देवी अहम मम श्रुति स्मृति प्राणोक्त समस्त फलप्राप्त्यर्थं ज्ञानतो ज्ञानतो वा रजस्वलावस्थायां कृतास्पृश्य पदार्थ स्पर्श तथा सम्पर्कजनित दोष परिहारार्थम अरुन्धति सहित कश्यपादि सप्तर्षि प्रीतिद्वारा तद्दोष शमनार्थं श्री परमेश्वर प्रीत्यर्थं सप्तर्षि पूजनम् अहं करिष्ये। तदङ्गत्वेन दीपकलश गणेशादि पूजनपूर्वकं ब्राह्मण वर्ण पुण्याह वाचनं चाहं करिष्ये भनेर इति संकल्प्य पूजां विधाय प्रधान देवं पूजन सम्पूज्य व्रतं चरे। प्रधान देवताको पूजा गरेर व्रत गर्ने। तत्र ताम्रपात्रे तण्डुलान्, त्यहाँनिर अब ताम्रपात्रमा तण्डुलान् तण्डुल चामल राखेर संस्थाप्य राखेर अरुन्धति सहित कश्यपादि सप्तर्षिन् सूत्रेण संवेष्ट्य अरुन्धति सहित कश्यपादि ऋषिहरूलाई सूत्र भनेको जनैले संवेष्ट्य बाँधेर अथवा धागोले बेरेर पूजनम कर्तव्यम पूजा गर्नुपर्दछ। पूजा सामग्रीको रूपमा अपमार्गका दतिवन 365वटा, अपमार्गकै पात भनेर 365वटा, चोखो माटो अलिकति, कुश, काँसको फुल अनि सेतो कपडा, त्यसै गरी सौभाग्य सामग्री, नजोतेको ठाउँको अन्न, सामा आदि, साग, काँचो धागो, त्यसै गरी पूजा सामग्री दुई भाग, फलफुल, माला आदि। अथ ऋषि पञ्चमी पूजा विधि। अरुन्धति सहित कश्यपादि, अरुन्धति सहित कश्यपादिर् सप्तर्षि पूजनम। अरुन्धति सहित कश्यप आदि गरेका सप्त ऋषिहरूलाई पूजा गर्ने। ताम्रपात्रे तण्डुलान्, ताम्रपात्रमा तण्डुलान् प्रक्षिप्य अक्षताहरू राखेर तत्र कुश निर्मितान् राखेर कुश निर्मित कुशले निर्माण गरेको अरुन्धति सहित कश्यपादि सप्तर्षिन् संस्थाप्य ती सप्त ऋषिहरूलाई अरुन्धति सहित सप्त ऋषिहरूलाई स्थापना गरेर सूत्रेण परिवेष्ट्य जनैहरू लगाइदिएर यथाविधि पूजनम यथाविधिले पूजा गर्नु। ओम कश्यपोत्रिर्भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वसिष्ठश्च साध्वी चैवाप्यरुन्धति इत्येतान् अरुन्धत्या सहितान् कश्यपादीन् सप्तर्षिन् यथाक्रमेण आह्वाय पूजयेत्। आवाहनम्, यसरी आह्वान गर्ने। पहिले कर्मपात्रको जल यसो घुमाएर बोलाउने। ओम आगच्छन्तु महाभागाश्चतुर्वेदस्वरूपिणा यावत् पूजामहं कुर्वे तावत् भवन्तु सुस्थिरा। ओम कश्यपाय नमः, कश्यपमावाहयामि। ओम अत्रये नमः, अत्रिमावाहयामि। ओम भरद्वाजाय नमः, भरद्वाजमावाहयामि। ओम विश्वामित्राय नमः, विश्वामित्रमावाहयामि। ओम गौतमाय नमः, गौतममावाहयामि। ओम जमदग्नये नमः, जमदग्निमावाहयामि। ओम वसिष्ठाय नमः, वसिष्ठमावाहयामि। ओम अरुन्धत्यै नमः, अरुन्धतीमावाहयामि। इति क्रमेण आह्वाय यसरी क्रमसँग आह्वान गर्ने। त्यसपछि ध्यानम। ओम मूर्ति ब्रह्मण्य देवस्य ब्रह्मणस्तेज उत्तमं भानुकोटि प्रतीकाशमृषिवृन्दं विचिन्तये। आसनं समर्पयामि। आसन सबैलाई चढाइदिने। ऋग्यजुः सामवेदानां स्वरूपेभ्यो नमो नमः।
पुराण पुरुषेभ्यो हि देवर्षिभ्यो नमो नमः। ॐ कुशासने पवित्रेऽस्मिन् तिष्ठन्तु मुनिसत्तमा अरुन्धत्या समेतास्ते जटामुकुटधारिणा भनेर पाद्यं चढाइदिने। अब अर्घ्यम अर्घ्य चढाउँदा गन्धपुष्पाक्षतैर्युक्तं पाद्यं गृह्णन्तु भो द्विजा। यो पाद्य चढाउँदा भन्ने प्रसादं कुरुत प्रेता प्रणतस्य सदा मम भनेर पाद्य चढाइदिने। अब अर्घ्यमा ओम नम नवस्ये शुक्लपञ्चम्या मर्चिता ऋषि सप्तमा पापं दहतु मे सर्वं गृह्णन्त्वर्घ्यं नमो नमः भनेर अर्घ्य समर्पित गरिदिने। आचमनम आचमन जल चढाइदिने। ओम लोकानां तुष्टिकर्तारो यूयं सर्वे तपोधना नमो बोधर्म विज्ञेभ्यो गृह्णीताचमनं त्विदं भनेर आचमन जल चढाइदिने। पञ्चामृतम पञ्चामृत जल चढाउँदा ॐ पयोदधिघृतं चैव शर्करा मधुसंयुतं पञ्चामृतेन स्नपनं करिष्ये ऋषिसत्तमा। अब स्नानं स्नान जल। ॐ मन्दाकिन्या समानीतं यमुना गौतमी जलं कृष्णा च नर्मदा तापि ताभ्यं स्नानार्थमर्पितं स्नानीयं जलं समर्पयामि। वस्त्रं वस्त्रव। ॐ यूयं सर्वे तपोनिष्ठा ब्रह्मज्ञा ब्रह्म सत्यवादिना वस्त्राणि प्रतिगृह्णन्तु मुक्तिदा सन्तु मे सदा। यज्ञोपवीतं जने चढाइदिने। ॐ नानामन्त्रै समुद्भूतं त्रिवृतं ब्रह्मसूत्रकं प्रत्येकं च प्रयच्छामि ऋषय प्रतिगृह्यतां। गन्धः चन्दन चढाइदिने। अब ॐ कुङ्कुमा गरुकर्पूर सुगन्धैर्मिश्रितं शुभं गन्धाढ्यं चन्दनं दिव्यं गृह्णन्तु मुनिसत्तमा। अक्षता अक्षता चढाउने। ओम रञ्जिता कुङ्कुमौघेन अक्षतास्तु शोभना गृह्णन्तु मम सन्तुष्टा भवन्तु मुनिसत्तमा। अरुन्धत्यै सिन्दूरादि सौभाग्यद्रव्यम्। ॐ कण्ठसूत्रं ताडपत्रं हरिद्रा कुङ्कुमाञ्जनं सिन्दूरालक्तकं दास्ये सौभाग्यद्रव्यमीश्वरी। पुष्पाणि ॐ मालती चम्पकादीनि नानापुष्पाणि वै द्विजा मया ऋतानि पूजार्थं गृह्णन्तु मुनिपुङ्गवा। धूप ॐ वनस्पतिरसद्भूतो गण्डाद्यः सुमनोहर आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। दीप चढाइ। ॐ आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया गृह्णन्तु ऋषयः सर्वे दीपोऽयं प्रतिमिरापः। नैवेद्यं नैवेद्य चढाउने। ॐ नानापक्वान्न संयुक्तं रसैः षड्भिः समन्वितं गृह्णन्तु ऋषयः सर्वे नैवेद्यं सुमनोहरं। नैवेद्यान्ते पानीयं पानी थोरै जल चढाइदिने। उत्तरापोषणं हस्तप्रक्षालनं करोद्वर्तनं च त्यसको लागि पनि पानी चढाइदिने, जल चढाइदिने। ओम सप्तर्षिभ्यो नमः इति मन्त्रेण देयं। यो मन्त्र पढ्दै दिने। ओम सप्तर्षिभ्यो नमः भन्दै जल चढाइदिने। त्यसपछि अब फल चढाउने। ओम नमो वेदविदां श्रेष्ठा ऋषय सूर्य सन्निभा गृह्णन्तु इदं फलं तुष्टा मया दत्तं हि भक्तित भनेर फल चढाइदिने। अब पुगी फलं ताम्बुलं च, पुगी फल भनेको सुपारी, ताम्बुल भनेको पान, पान सुपारी इत्यादि चढाइदिने। पान सुपारी चढाउँदा ओम सप्तर्षिभ्यो नमः भनेर चढाइदिने। अब दक्षिणा चढाउने पैसाहरू के राखिदिने। ओम हिरण्यगर्भगर्भस्थं एम बीजं विभावसु अनन्त पुण्यफलद मत शान्तिं प्रयच्छ मे। प्रदक्षिणा ओम चरणोत्थापनं विना चरण भुइँमै मात्र नउठाइकन सप्तर्षिको प्रदक्षिणा गराउने। चरणौ भूमि संलग्नौ यथा स्यात् तथा सप्तर्षि प्रदक्षिणा, भुइँबाट खुट्टा नउठाइकन बिस्तारै बिस्तारै प्रदक्षिणा गर्ने। प्रदक्षिणा गर्दा ओम यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि तानि विनश्यन्तु प्रदक्षिणा पदे पदे लाइन बारम्बार भन्दै प्रदक्षिणा गर्ने र निराजनम आरतीहरू बालेर अर्पण गर्ने। ओम चक्षुर्वै सर्वलोकानां तिमिरस्य निवारणं जमदग्निर्वसिष्ठश्च गृह्णन्तु ऋषिसप्तमा भनेर पुष्पाञ्जलि। अब पुष्पाञ्जलि लिने। अब आरती, लामो आरती गर्नुपर्छ। अब त्यहाँ एउटा आरती गाउने अनि त्यसपछि पुष्पाञ्जलि लिने। पुष्पाञ्जलि पनि अलिक लामो हुन्छ, यहाँ थोरै छ। कश्यपोत्रे भरद्वाजो विश्वामित्रोऽथ गौतम जमदग्निर्वसिष्ठश्च गृह्णन्तु कुसुमाञ्जलिम्।
भनेर अञ्जली गर्यो। नमस्कार। नमोस्तु ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपापहरेभ्यो हि वेदविद्भ्यो नमो नमः। प्रार्थना। ॐ एते सप्तर्षयः सर्वे भक्त्या सम्पूजिता मया सर्वपापं व्यपोहन्तु ज्ञानतो ज्ञानतः कृतं क्षमापनम्। ॐ न्यूनातिरिक्तकर्माणि मया यानि कृतानि हि क्षमध्वं तानि सर्वाणि यूयं सर्वे तपोधना। अर्घ्यनिवेदनम्। अर्घ्य बनाउने। ॐ कश्यपोत्रिर्भरद्वाजो विश्वामित्रोऽथ गौतम जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृता। गृह्णन्त्वर्घ्यं मया दत्तं तुष्टा भवन्तु मे सदा। ओ अतः बायनम्। अब फलयुक्त भएको एउटा काँसको कचौरामा अथवा काँसको उसमा चाहिँ घिउ राखेर अनि अथवा फलहरू राखेर दक्षिणाहरू राखेर ब्राह्मणलाई दिने हो। बायनम। अब ओम बायनम फल संयुक्तम सघृतम दक्षिणान्वितम। फल, वस्त्र, दक्षिणा इत्यादि सबै मिसाइएको द्विजवर्याय दास्यामि व्रत सम्पूर्ति हेतवे, व्रत सम्पन्नको लागि भनेर दिने भइहाल्यो। ऋषय प्रतिगृह्णन्तु तेजोरूपास्तपोधन उभयोस्तारका सन्तु बायनस्य प्रदानत। ओम ब्राह्मणेभ्यो दक्षिणां दद्यात्। ब्राह्मणलाई अब दक्षिणा दिने। विसर्जनम, त्यसपछि विसर्जन। तथा आवाहित देवेभ्यः आवाहन गरिएका देवताहरूलाई पुष्पाक्षता दिभिर अर्च्य दिभि रव्यर्च्य पुष्प अक्षता आदि चन्दन अक्षता फुल इत्यादिले पूजा गरेर ओम यान्तु देवेति यान्तु देवगणा सर्वे भन्ने यो मन्त्र पढेर ओम गच्छ गच्छ सुरश्रेष्ठ भन्ने यो पनि पढेर अन्तिम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद भन्ने मन्त्र पढेर इति कर्मेश्वरार्पणं कुर्यात्। कर्मको ईश्वरलाई अर्पण गरिदिने। ततः कथां श्रुत्वा कथा सुनेर प्रसादादिकं गृहीत्वा प्रसादादि ग्रहण गरेर अकृष्ट भूम्योत्पन्नैः शाकैः श्यामाकैर्निवारैर्वाहारं प्रकल्प्य ऋषि ध्यान परा भवेयु। ती सबै साग इत्यादिहरू राखेर त्यहाँनिर भुइँमा दण्डवत प्रणाम गरेर ऋषिको ध्यान गरेर यसरी ऋषि पञ्चमी पूजा विधिलाई समापन गर्नुपर्दछ भनेर यसरी पूजा विधि समापन भयो।